त्यो कुरो तपाईँहरूले चाहिँ कार्यक्रम गर्नुभयो। पहिलो कुरा म दुई तिनवटा चाहिँ कुरा चाहिँ भन्छु। मध्य प्रदेशको पहिलो आर्थिक सर्वेक्षणको एक एक लाइन लेखेको मान्छे हो म। अनि डेटाको दुःख कस्तो हुन्छ भन्ने कुरा त्यो पनि वैशाख जेठको गर्मीमा चाहिँ दौडेर चाहिँ आर्थिक सर्वेक्षण लेख्न बेलाको तथ्याङ्कको चाहिँ समस्या भनेको कति भयावह रहेछ भन्ने कुरा चाहिँ र पहिलोबाट चाहिँ अहिले चाहिँ थाहा पाएको दोस्रो पनि भएको रहेछ। दोस्रोमा दिपेन्द्रज्यू लगायतका तपाईँहरूको पनि टिमहरूले चाहिँ काम गर्नुभयो र दोस्रो आर्थिक सर्वेक्षण पनि आयो। तथ्याङ्क चाहिँ प्रायः सुनिने गरिन्छ कि तथ्याङ्कको कमी छ भनेर, तर खास तथ्याङ्कको कमी छैन। तथ्याङ्क खोज्ने मान्छेहरूको चाहिँ कमी चाहिँ पक्कै पनि छ। तथ्याङ्कको चाहिँ कमी हुनु भन्ने कुरै हुँदैन। तथ्याङ्क खोज्ने मान्छेको चाहिँ बरु कमी छ र तथ्याङ्क बनेको तथ्याङ्कलाई व्यवस्थित गरिदिने मान्छेको पनि कमी चाहिँ भएको छ भन्ने कुरा चाहिँ हामीले बुझेका रहेछौँ। त्यसैले चाहिँ यो तथ्याङ्कको पोर्टलहरू बनाउँदै हुनुहुन्छ, यो उसमा चाहिँ राम्ररी चाहिँ तथ्याङ्क चाहिँ आओस् र अभिविष्ट र प्रविष्ट होस् तथ्याङ्कहरू, त्यो पनि हामीले चाहेका छौँ। नीति तथा योजना आयोगले पनि यो तपाईँहरूकै साझेदारी यहाँको संस्थाको मार्फतले चाहिँ हामीले चाहिँ एउटा चाहिँ डेटा पोर्टल नीति तथा योजना आयोगको पनि आइरहेको चाहिँ रहेछ। अब कतै कतै मलाई अब डुप्लिकेसन भयो कि जस्तो पनि लाग्न थालिसक्यो होइन, तर जे होस् अब त्यो तथ्याङ्क पनि तर हाम्रोमा चाहिँ त्यो सँगसँगै प्रदेशको जति पनि हाम्रो डकुमेन्ट्सहरू छ त्यो सबैलाई चाहिँ अभिलेखीकरण गर्ने हिसाबले चाहिँ हाम्रो चाहिँ डेटा पोर्टल चाहिँ लन्च हामी चाहिँ चाँडै नै गर्दैछौँ। त्यसको चाहिँ क्वालिटी चेकमा चाहिँ अहिले चाहिँ हामी छौँ। क्वालिटी चेकको चाहिँ प्रावधान सकेपछि चाहिँ हामी त्यो पनि गर्छौँ। तेस्रो कुरो यो तथ्याङ्क चाहिँ गर्दाखेरि चाहिँ थुप्रै मन्त्रालयहरूको चाहिँ अभिलेख पनि राम्रो नभइदिएको चाहिँ अवस्था चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ उठाउन चाहेको र यहाँ हुनुभएका जति पनि सहभागीहरू हुनुहुन्छ मलाई लाग्छ कि सबै अभिलेखको जिम्मा र तथ्याङ्क व्यवस्थित गर्ने जिम्मा तपाईँहरूकै काँधमा आफ्नो मन्त्रालयमा चाहिँ होला जस्तो चाहिँ लाग्छ। यदि तपाईँको मन्त्रालयमा डेटा आएन भने चाहिँ मैले चाहिँ बुझेको छु यहाँ जति मान्छेहरू हुनुहुन्छ त्यही मान्छेहरू चाहिँ सबैभन्दा ठुलो चाहिँ के भन्छ, यदि डेटा पाएको छैन भने तपाईँहरू नै जवाबदेही हो। डेटा चाहिँ पाएको छ र सहजीकरण भएको छ भने त्यसको श्रेय पनि यहीँ हुनुभएका थुप्रैजनाहरू चाहिँ त्यसको श्रेय पनि लिनुहुनेछ। त्यही भएर चाहिँ यहाँ उपस्थित जतिजना हुनुहुन्छ उहाँहरूको चाहिँ तपाईँको योगदान चाहिँ यो डेटा पोर्टललाई चाहिँ प्रविष्ट गर्नमा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बुझेका रहेछौँ र नीति योजना बनाउनको लागि पनि कार्यान्वयन गर्नको लागि पनि अहिले हामी थुप्रै कार्यक्रमहरू पनि गर्दैछौँ। खास गरिकन अहिले नीति आयोगले चाहिँ विशेष र समपूरकको पनि पहल चाहिँ लिएको रहेछ, किनभने यो मन्त्रालयले गर्नुपर्ने काम, तर मन्त्रालयबाट चाहिँ पछिल्लो पटक चाहिँ 0-0 भएकोले चाहिँ योपल्ट चाहिँ त्यसको पनि पहल हामीले चाहिँ गरिरहेका रहेछौँ। त्यसमा पनि खोजिएको तथ्याङ्क फेरि समयमा चाहिँ नपाइदिने, मन्त्रालयमा पत्रचार गर्दा पनि मन्त्रालय चाहिँ पत्रचारको चाहिँ डेटाहरू चाहिँ नआइदिने, यो पत्रचार गरेको त कहानी चाहिँ यहीँ तपाईँहरू मध्येमै कतिजनालाई चाहिँ थाहा होला कि हामीले कति पटक पटक तागेता समेत गरेको पनि तथ्याङ्कहरू चाहिँ तपाईँहरूबाट चाहिँ नआइदिने, त्यो सायद त्यो व्यवस्थितै नहुन सकेको पनि हो कि। तर म अन्तिम कुरा चाहिँ के भन्छु भने एकचोटि म पनि आफ्नो युनिभर्सिटीमा पढ्दा मेरो सुपरभाइजरलाई मैले भनेँ कि सर डेटै छैन के गर्ने भनेर। अनि मेरो सुपरभाइजर भने कि अब जिन्दगीमा यो कुरा कहिले नगर्नु कि डेटा छैन भने के गर्ने भनेर। डेटा छैन भने रिसर्चरको कामै हो डेटा बनाउने, तपाईँ डेटा बनाउनुहोस्, डेटा र डेटा कि त बनाउन सक्नुहुन्न भने डेटा पक्कै छ त्यो डेटालाई व्यवस्थित चाहिँ गर्न चाहिँ सक्नुपर्छ। तर डेटा छैन भन्ने कुरा चाहिँ यो चाहिँ शब्दावली चाहिँ तपाईँहरूको चाहिँ माध्यमबाट चाहिँ यो प्रयोग चाहिँ नहोस्। डेटा चाहिँ छ, त्यो डेटालाई कि त तपाईँहरू व्यवस्थित गर्नुहोस् कि त त्यो डेटा बनाउनुहोस्। त्यो बनाउने निकायहरू भनेको तपाईँहरू नै हो मन्त्रालयमा। मैले बुझेको चाहिँ मैले मन्त्रीज्यूसँग त डेटा माग्ने होइन नि, होइन, मैले सचिवज्यूसँग त डेटा माग्ने होइन नि, डेटा त तपाईँहरूको माध्यमबाट आउने कुरो हो र त्यो चाहिँ व्यवस्थित होस् र यो कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँहरूलाई सफलताको पनि कामना सहित चाहिँ तपाईँ नीति तथा योजना आयोगमा आउनुभयो त्यसको लागि चाहिँ विशेष धन्यवाद र यो कार्यक्रम सफल होस्। मलाई दुई तिनवटा अन्त पनि जानुपर्ने भएकोले चाहिँ म चाहिँ यहीँबाट चाहिँ बिदा पनि लिन्छु र तपाईँहरूको कार्यक्रम चाहिँ सफल होस्। धेरै धेरै धन्यवाद।